कस्तो राम्रो देखेको दमौली बजार हल्का देखिन्छ। सो पुकुले टिकी लगाएको रे।
एकदम विद्या आउने, मेरो नानीको सब बुद्धि आउने है। दिमाग तेजिलो भएर राम्रोसँग पढ्ने, एकदम फर्स्ट फर्स्ट भएर एकदम राम्रोसँग पढेर देखाउने है। ल, लगाइदिएको थिएँ के अरे अघि नै। ल, धन्यवाद मेरो सुसिम नातिलाई एकदम सद्बुद्धि दिनुहोस्, धेरै पढ्ने, दिमाग तेजिलो बनाएर एकदम राम्रोसँग पढेर देखाउने है। धन्यवाद।
अनि कुन हिमाल हो त त्यो?
अन्नपूर्ण।
हाँ? वाउ, अन्नपूर्ण हिमाल। मानुङ डाँडा त यस्तो भएछ अहिले त। छेके हा।
गाइस, नमस्ते।
भन्नुहोस् अनि, म चाहिँ स्कुल जान लागेको भन्नु न।
म चाहिँ स्कुल जान लागेको। मेरो आज बिदा हो।
मेरो साली स्कुल जान लागेको भन्नु। खोइ त।
मेरो साली स्कुल जान लागेको।
अनि पुकु भन्नुहोस्।
साली दिएन।
अनि भन्नु सानो, अनि के के गर्छ स्कुल गएर?
स्कुल गएर फोटो खिच्छ।
फोटो नि खिच्छ? कसले खिचिदिन्छ?
पप्पाले।
नाटक।
के के बोल्छ? स्कुल गएर पढ्छु म, स्कुलबाट आउँछु भन न, भन छिटो बोल, के के भन्ने अनि छिटो।
म स्कुलबाट आउँछु लेखेर अनि पढेर अनि What is this one?
Susim दादा है, जाने नजाने? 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 खै ब्याग? मतिर हेरेर बोल न। ल हस्, बाई बाई, राम्रोसँग पढेर आउने है।
खै नाचेको, खै नाचेको, नाच्दैन मान्छे, नाच्दैन, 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 नातिनी, नाच्दैन, नाच्दैन, नाच्दैन।
मेरो छोरो उठ्यो।
चप्पल त तल छ कि तल?
अँ के? के अरे? साथीहरू, म चाहिँ अहिले फुपू घर जाँदैछु। आज चाहिँ फुपू घर बस्न जाने हो। माइतको कहिले कता कहिले कता हो म त। यहाँ चाहिँ शिव मन्दिर है। सानो मान्छे। हाँ? सुसिमलाई नि नुहाउँछु भनेको थियो मैले, ननुहाइ भन्दैछु कि। Dragon fruit. फुपूको घर पनि आइपुग्यो। कति चिसो पानी छ, किन नुहाएको र? म घरमै नुहाइदिन्छु। हामी चाहिँ आइपुगेँ। सानो दिदी, हजुरमै सबैजना यता रहेछ। सानो ल। रोएन, तिमीसँग रोथ्यो?
त्यसै नि त गरम तेरो भने।
हाम्रो फुपू, जिजु, पुसै।
हेर्नु न यता के म तँ आउनु होइन त के अरे त्यसो नाम
कसको नाम?
छोरीको
सुसिम। अब नुहाउने।
सुसिम नुहाउने हो? ओइ कहाँ धारा?
फुपू घर चाहिँ यस्तो राम्रो राम्रो छ कि फुलहरू पनि।
दारा नआउने हो। दारा नआउने। ए चक्लेट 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 चक्लेट। यता न ओइ सोच्का सोच्का। मेरो घरमा आएको एकदम खुसी छ। भदैनीले सानो फुच्ची पुतुनी लिएर आउनु भएको छ। अनि पुतुनी लिएर आउनु भएको छ, एकदम खुसी छ हामीलाई। हेर त उता दिदी पनि खुसी छ। हेलो डियर, के अरे सुसिम, कम here, बोल नि त। मेरो नाति आयो, आमा झन् खुसी। नाति नातिनी दुइटा कति पाँच आउँछ। ल बाबालाई यही सन्देश, हामी खुसी छ भने के अरे भयो।
अन्त मेरो पुसाइँ हुनुहुन्छ है।
को युट्युब च्यानलमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। आफूले केही जान्दैन। ओके ल पुकु
नौलो देखेछ माने छैन।
ओ त्यसरी
न मजाले खेलेर बस्छ नि।
हाँस्दिउँ न।
हेलो एभ्रिवान, फेरि पनि welcome छ मेरो ब्लगमा। सो न्यू डे न्यू ब्लगको साथ हजुरको सामने उपस्थित भएकी छु। जान सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्दै जानुहोला लास्टसम्म हामीले के के गर्छौँ भनेर। म चाहिँ माइत आएको छु अनि यहाँ चाहिँ म चाहिँ अहिले फुपू पुसाइँको घरमा हो, हिजो आएको थिएँ। सो आज पनि यहीँ बस्छु म अनि एकैचोटि भोलि मात्रै म मम्मी भाडामा जान्छु। सो अहिले चाहिँ अब माथि जाने किचनमा अनि खानाहरू पकाउने, खाने, काम भ्याउने अनि यतिकै बस्ने, के के गर्छ हेर्नुहोला। अनि चाहिँ म माथि जान्छु ल। अब साथीहरू माथि जाऊँ ल। म चाहिँ अहिले किचनमा आएँ, यो पकाउने। यो चाहिँ मिक्स तरकारी, सो यम्मी। यहाँ चाहिँ फ्राई हुँदैछ। हेलो भनिदेऊ छोरी, हेलो। आउनुहोस् त। हेलो गाइज भनिदेऊ ल, गुड मर्निङ भनिदेऊ। अनि कसले राखिदिने? गाइजहरूले राख्ने कि मैले राख्ने हो र? अनि के के भन्नुहुन्छ नि त गाइजहरूलाई भनिदेऊ न।
हजुरलाई पकाउन आउँछ?
आउँछ नि, तिमी र दादालाई त बनाइदिएको नि। अनि गाइजहरूलाई सुनाइदिउ नि त।
गाइजहरू, हामी त फ्रेन्च फ्राई मात्रै पकायो,
नानीलाई के मनपर्छ अरे?
French fry.
हो, कसले बनाइदिएको नि फ्रेन्च फ्राई?
मिमीले। यो राखिदिनु न।
साथीहरूलाई देऊ न त। किन?
अनि साथीले चोरेर खान्छ।
चोरेर खान्छ हो र? यो यस्तो भयो।
यो राखिदिनु न।
अनि खै त माया गरिदिएको साथीहरूलाई ल दिनुहोस् ल, साथीहरूलाई माया गरिदेऊ न त। म त गएको भन न।
म त गएको।
बहिनीलाई हेर्न।
बहिनीलाई हेर्न, साइसालाई हेर्न।
बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ।
Bye bye.
यस्तो खाने भन्छ कि बच्चाहरूले। यतिकै राख्छु। यता नि उम्लिसक्यो, अब यो पाक्यो बन्द। ल मेरो फुपूको छोरी कान्छी यस्तो लजाउँछ नि मेरी बहिनी। ल भन नि त अनि, के भन्ने रे?
आलु बनाउँदैको गाइजहरू हेर्नु, सबै डढाएर यो अझै मिठो भयो अरे, पछि मिठो भयो अरे। त्यो डढेको त मैले बनाएको भन्दिनँ है।
को को आउनुभयो है? आइपुगेको। ल लिग त।
आऊ। मोबाइल दिने होइन त कान्छी सानो।
ल जाऊ। मम्मी जानुभयो? हो। ओहो। अघि पुकु बोलेको नि त है, पुकु। साथीहरूले एक कुन्टा बच्चा बोकेर। पुसै आउनुभयो अब। सक्यो भ्यायो त ग्यास अनि।
जोडेको साउनको, अझ असारको।
खाना पकाउँदा पकाउँदा ग्यासै सकियो। अब पुसै आउनुभयो, पुसैले जोड्नुहुन्छ। ल छिटो आउनुहोस् पुसै, जोड्नुहोस्। मलाई आउँछ पुसै, मलाई आउँछ जोड्न। ग्यास बन्द गर्नु न। अँ। बन्द गर्नु भएन क्या? खोल्यो हजुरले फेरि। नानी, पुकु? होला, अँ, मन दुखाउँछ के? रोयो पुकु त। ल, हस्। माछा पनि छ। साथीहरू, पाक्यो माछा पनि। के हो यो चाहिँ? बेबी, के हो? माछा छोप्न ढिलो भएको। माथि गएछ। पुसै, टेक it.
मालिस गर्ने।
एकछिन, एकछिन, त्यो पखालेको फेरि यहाँ नि लागेछ कि।
कसरी? हेर्नु, मालिस गर्ने। आमामा। त ऊ हो, के अरे, धोती, हेयर कटरवाला।
होइन, टाउको दुख्यो पुकु यहाँ निस्तेछ।
त्यो रात भाँडिदिन्छ। हेर न, यस्तो गर्छ। ओइ!
हाँसिरहेछ नि।
ओ गडेरा। गडेरा, गडेरा, हेर्नु त। गडेरा, गडेरा। बोचा, बोचा खाले गडेरा।
मस्केको।
बोचा खाले गडेरा।
धारा।
मासु ल्याएन भने कान्छीलाई।
आहा, झन् माया गर्ने रहेछ भन्छ त नि।
किन कि कसैले नहालिदिएको? कसैले हालिदियो?
हाल्दैन।
सरले हालेको छैन।
होइन कि? माम खाने टाइम भयो, अब सबैजना माम खाँदैछ।
दिदी, तिम्रो झप्तो राम्रो रे। नि हो नि, देखाउँछ त नि माइत आउँदाखेरि।
दिउँसो सुतेर उठेर अनि खाजा खाएर फेरि तल आएको। अरू सबैजना माथि नै हुनुहुन्छ। अब माथि जाऊँ है त। चुर! के गर्नुभयो? के गर्नुभयो? ग्यास गनायो कि? हाम्रो फुपूको घरमा चाहिँ कस्तो राम्रो राम्रो फुलहरू छ हो।
कहाँ जानुभएको थियो? ड्रागन फ्रुट एउटा चाहिँ भएर रहेछ है। ड्रागन फ्रुट के? Dragon fruit. अँ, काठ मात्रै खान नि है। यो काठ खान नि के डा? अँ अह, पाके छैन, पाकेपछि मात्रै हुन्छ अब त्यो। नआउनु यता, घाममा नबस्नु।
हेर यता, ओए काली मोटी।
छिटो गर्नु न हौ।
डरा क्या हो?
बच्चै बच्चा छ है आज त है।
अब ऊ खाने हो, आइसक्रिम ल्याइन्छ मेरो नानीलाई, मेरो काली मोतुलाई। यसलाई के अरे साइसालाई नदिनुपर्छ क्या हो है?
बहिनीलाई दिनु नदिने सानी?
दिनु नदिनु।
भन न।
यसलाई।
छिटो।
बहिनीलाई त माया गर्छ नि नानीले है।
यो त ऊ जोएको भाँडामा खान्ला। जोएर यससँग खुवाउनु पऱ्यो, नानीलाई चाहिँ छुट्टै खाने है।
आइया भन न, आइया।
यसलाई जोएसँग खुवाउने, यसलाई जोएसँग राख्ने भयो। हेर त।
नो भन न।
के भन्छ?
भन त फेरि।
ल बोल त फेरि। अनि बोल त फेरि नानी।
बहिनीलाई बोल्न सक्छ।
बहिनीको जुम्रा छ त।
तेरो छ जुम्रा।
कहाँ छ जुम्रा?
तेरो जुम्रा भएको। खोइ। यो।
त्यो जुम्रा होइन नि।
बहिनीको जुम्रा छ।
सानो हुँदाखेरि तिम्रो पनि कपाली लट्टा
तेरो त मैले यसरी टक्लो बनाएको थाहा छैन।
गोलो परेको नि त।
मैले टक्लो बनाएको।
लागि लट्टा परेको नि त्यो जुम्रा होइन
टक्लो बनाएको थाहा
जुम्रा छ अरे बहिनीको। कति हँसाउँछ कि भोलिनीले।
गर्छ होइन र?
हजुर, भन न, भन न।
त्यो बोतल खै भनेको त ब्लू कलरको पानी खानालाई तल लैदिएको थियो नि।
अँ।
त्यो बोतल।
ए।
पानी भर्ने कि।
जाऊ त छोरा, बोतल लिएर आउनुहोस् त।
ब्लू तल।
नानी र जुजु यहाँ बस्दा है।
मोबाइल राख भनेको फेरि सुन्दैन के?
ला सानो दिदी, पानी पर्न लाग्यो त। हजुरआमाले जिजु अब नानी लिएर बस्नुभयो फेरि। अघि पनि मोमो ल्याइदिनु भएको थियो फुपूले, मोमो खाएको। अहिले फेरि जिजुलाई भात भुटिदिएको थियो, सो फेरि खान मन लाग्यो है।
किन नआउने, यस्तो गरम भएको छ।
कति खाएको हो कि औँला पनि कति खाएको हेर्नु। उ त्यो त सब्जीहरूको
सम्झेर नि मेरो छोरीलाई।
भ्यायो हजुरमै। मेरो सानोको कपडा। माछा मार्न जाने भनेर कस्तो गरे है। पुसे आउनुभयो, आएर पनि छोरीले लियो। के होइन?
अब जाने हामी माछा मार्न जाने हो।
अनि पानी पर्न लाग्यो त।
केही नि हुन्न, बाबा गइसक्यो। सुसुम छ। मार्न न, गुड्डु लाग्दैन क्या काम।
एक्लै जानुभएको हो? अँ, टोपी ओढाइदिनु न, टोपी अहिले नि। ल ल।
माछा पानीमा ल जिन्दगानीमा छुट्याइदियो।
ऊ अघि नै एउटा थियो, जलिसक्यो।
के हो माछा त है? हेभी पाउँछ क्या माछा त?
कुन पानी? उनानी।
बेसी धेरै।
यसलाई नुन खुलाएको भात खुलाउनु बित्तिकै नुन खुलाएको भएदेखि।
के हुन्थ्यो आज हिँड्थ्यो भन्नु।
हिँड्छ, 9 महिना हिँड्छ, के थाहा।
छ रे, कोल्लको छ रे, मेरो बजेलाई लेछ।
खै मेरो ऊ भात त्यो कालो कुकर पका है, ठुलो कुकर थन्क्यो। पाँच छ टोकरी हाल।
चाहिँ मेरो बहिनीले बनाएको।